आफू जस्तो सुकै दुःख सहेर पनि अरूको भलो कसले चाहन्छ भन्दा साधुले चाहन्छ, सन्तले चाहन्छ। आफूलाई हानि नपारिकन, आफूलाई पनि घाटा नलागोस्, अरूको पनि राम्रो होस् भन्ने चाहने व्यक्ति सामान्य मध्यम श्रेणीको व्यक्ति हो। तर अर्कालाई बिगारी आफू जो बनिने त्यो राक्षसी काम हो। हुन्छ नि कसैको आदत, आफू राम्रो बनिनको निमित्त, आफूलाई सबैले राम्रो भनिदिउन् भन्नको निमित्त अरूको कुरा काटेर बस्ने ती व्यक्ति चाहिँ राक्षसी स्वभावका हुन् अरे। त्यसै कारणले गर्दाखेरि सुनीति कस्ती थिइन् त भन्दा सन्त स्वभावकी थिइन्। आफूलाई जेसुकै होस्, सन्तान भएन घरमा, सन्तान नभइसकेपछि आज सुनीतिले सोच्न लागिन् कि राजा दुखी हुनुभएको छ सन्तान नभएर। राजाको छेउमा गएर बिन्ती गरिन्, हे राजन, मसँग कहिलेसम्म हजुर बस्नुहुन्छ? हजुरलाई पनि त सन्तान चाहिएको होला, हजुरलाई पनि त सन्तानको माया होला। त्यसै कारणले गर्दा हे राजन, एउटा कर्म गर्नुहोस्, मेरो घरमा अर्की पनि बहिनी छिन् जसको नाम हो सुरुचि। हेर्नुहोस्, मेरी बहिनीको नाम हो सुरुचि, सुरुचिसँग विवाह गर्नुहोस्। सुनीतिले सोचिन्, अब राजाको सन्तान भएको छैन, भोलि सन्तान नभएको अपुताली राजा भन्लान्, समाजको कामै त हो, विवाह गरेको 4-5 वर्षसम्ममा सन्तान भएन भने मान्छेले कुरा काट्न थालिहाल्छन्, हो कि होइन? अहिले त त्यति छैन, तर पहिलाको जमानामा साह्रै धेरै कुरा काट्ने गरिन्थ्यो। त्यसै कारणले गर्दा राजालाई भोलि कसैले केही भन्लान्, नराम्रो लाग्ला भनेर सुनीतिले के भन्छन्, सुरुचिसँग बिहे गर्नु। किन भन्दा मेरी बहिनी पनि हो, कमसेकम बुझ्छे नि त बहिनीले त, दिदी बहिनी एउटै घरमा भइयो भने मिलेर पनि अगाडि बढ्न सकिन्छ भन्ने सोचेर आज विवाह गर्नु भनेर बिन्ती गरिन्। उत्तानपादले पहिला त मानेनन्, म विवाह गर्दिनँ देवी, मलाई यो विवाह गर्न नलाऊ, म तिमी माथि सौता हाल्दिनँ भने। तर साह्रै बिन्ती गरिसकेपछि आज सुनीतिलाई सौता हालिदिए उत्तानपादले, सुरुचिलाई घरमा भित्र्याए। तर दिदीबहिनीको जात मैले अस्ति पनि भने नि, दिदीबहिनीमा दुईटी दिदीबहिनी घरमा छन्, एउटीलाई गरिब घरानामा अथवा दुखीको घरमा विवाह भयो, अर्कीको विवाह अलि सुखी अलि धनाढ्यमा विवाह भयो भने त्यही दिदीबहिनीमा पनि आरिस गरागर अनि हेर भनेर देखाउने प्रवृत्ति हुन्छ। होच्याउने, निचा देखाउने, वचनहरू प्रहार गर्ने चलन हुन्छ यो दिदीबहिनीको जातैमा, यो माथिबाटै भगवान्ले प्रदान गर्नुभएको। त्यसै कारणले एउटै घरमा भएपछि अब सुरुचिले भन्छन् कि एउटै म्यानमा दुईटा तलवार हटाउँदैन राजन, कि सुनीतिलाई राख्नुहोस् कि मलाई राख्नुहोस् भनेर भन्न लागिन्। यति भनिसकेपछि आज राजाले सोचे, अब जेठीभन्दा त कान्छी नै प्यारी, जेठीलाई नै बरु लगेर कतै राखिदिनुपर्छ भनेर खोलाको किनारमा नि, ध्यान दिएर सुनिबक्सिला, एउटा खोलाको किनारमा कुटिया बनाएर राखिदिएछन्। कति पापी सोच हेर्नुहोस् त, कति दुष्ट सोच। खोलाको किनारमा कुटिया बनाएर राखिदिएपछि त के हुन्छ भन्दा भोलि बाढी ठुलो आयो भने बगाएर लिएर जान्छ, आफूलाई दोष पनि लागेन मारेको भनेर कुटिया बनाएर राखिदिए। विवाह गरेर त ल्याए, तर विवाह गरेर ल्याए पनि सुरुचिबाट पनि सन्तान भएन। ध्यान दिएर सुनिबक्सेला, सुरुचिबाट पनि सन्तान भएन, सुनीतिबाट त सन्तान दिँदै थिएन। अब यता सुनीतिलाई चिन्ता लाग्न थालो, त्यति अपमान गर्दा पनि, घरबाट निकाला गरेर कुटियामा राख्दा पनि सुनीतिले आफ्नो धर्म बिर्सेकी छैनन्। प्रार्थना गरिन्, भगवानको धेरै तपस्या गरिन् र भगवानसँग वर मागिन्। के माग्छिन्? आफ्नो कोख भरियोस् होइन, मेरी बहिनीको कोख भरियोस्, सुरुचिको कोख भरियोस्, अनि राजा उत्तानपादको घरमा छोरा होस् भनेर मागिन्। भगवानले त्यो सुनीतिको त्यागलाई देखेर आज अत्यन्तै गदगद हुनुभयो, हर्षित हुनुभयो अनि भन्नुभयो, हे सुनीति, तिमीले जो वर मागेको छौ त्यो वर त म प्रदान गर्छु, तर तिम्री सौतालाई सुरुचिलाई भन्दा पहिला म तिमीलाई वरदान दिन्छु, तिम्रो घरमा एउटा सन्तान हो। अब सुनीतिको पनि सन्तान भयो, सुरुचिको पनि सन्तान भयो। सुनीतिको सन्तान भयो ध्रुवजी महाराज, यता सुरुचिको सन्तान भयो उत्तम। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब समय बित्दै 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 गयो। एक दिनको कुरा हो, 3-4 वर्ष यसै बितेछ। बालक ध्रुवलाई यति संस्कार, यति शिक्षा दिनुभएको थियो नि, दैनिक रूपमा केही न केही पुस्तक अगाडि राखिदिने आफ्ना सन्तानको अगाडि, र पुस्तक राखिएर पढ्न लाउने, बाबु यो पढ, यो ज्ञान ल्याऊ है बाबु। हाम्रो आदत छ त्यस्तो, हरि शरण। कहिले गुणरत्नका किताब, गुणरत्नमा कति मिठो गरी बालबालिकालाई कति मिठो ज्ञान दिएको छ।